हेलो साथीहरू, गुड मर्निङ। आज म चाहिँ हजुरहरूलाई सोइजन, मुन्गा, शीतलचिनी तपाईहरुकोतिर के भन्नुहुन्छ, यसको फुलको चाहिँ म एकदम एम्मी एम्मी मिठो अचार बनाउन जाँदैछु है। अन्तिमसम्म हेर्नुहोला, हजुरहरूलाई आउँदैन भने नि सिक्नुहोला। एकदमै धेरै मिठो हुन्छ, एकदमै धेरै मिठो हुन्छ। मैले सबैभन्दा पहिला यसलाई चाहिँ अब यसरी यो फुल फुल टिप्नु पर्ने हुन्छ। म हजुरहरूलाई देखाउँदैछु। यो फुलहरूको चाहिँ मजाले यो फुल छ नि, यो फुललाई चाहिँ एउटा एउटा फुल टिप्ने यसरी मैले राखेको छु, टिप्दै राख्दै गरेको छु फुल फुल। हजुरले पनि यसै गर्न सक्नुहुन्छ। फुल हेर्नु त कस्तो राम्रो फुल, वाउ। यो चाहिँ झिक्रा भयो, एकातिर झिक्रा राखेको छु, चाहिँ फुल भयो। यो चाहिँ अचारको लागि अब म अगाडिको प्रक्रिया गर्छु, हेर्नुहोला। यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ। मैले चाहिँ बोइल गर्नको लागि भाँडोमा हालेर पानी हालेर चाहिँ रेडी गरेको छु। ग्यास अन गरिसकेको छु, पानी हालिदिएको छु। मैले चाहिँ अलिक छिटो होस् भनेर तातो पानी नै हाल्दैछु। यसलाई म छोपिदिन्छु। यसो त्यो पानीले त्यो चम्चाले थितथात पारेर त्यो सबैतिर लागोस् मजाले भनेर छोपिदिन्छु। यसलाई सानो ग्यास पारेर, तातो पानी नै हालेको छु त्यही भएर सानो ग्यास पारेर 5 मिनटसम्म गरेपछि यत्तिको हुन्छ। हेर्नु होला त मजाले पाकिसकेको छ। यत्तिको भइसके पछाडि यसको चाहिँ त्यो तितोपना हुन्छ अलिअलि, त्यो जान्छ। अनि त्यस पछाडि निकाल्ने। मैले चाहिँ त्यो मेरो डाडु त्यो बेला चाहिँ छ चम्मच त्यो छान्नी नै बाला पानी तैरिन्छ, त्यसमा चाहिँ मैले त्यसले चाहिँ निकालेको छु। हजुरहरूले पनि जालीमा केहीमा गर्न नि सक्नुहुन्छ। यसै गरी निकाल्नु होला। एकैचोटि खनाउनु भयो। अनि चिसो पानी हालेर मजाले पखालेर निकालिसके पछाडि म देखाउँछु हजुरहरूलाई। यसरी पानीले चाहिँ मैले पखालेको छु। पखालेर मजाले निचोरेर पखाल्ने। त्यो झिक्रो रहेछ एउटा, त्यही भएर मैले निकालेको। अनि हेर यसरी यसरी मचक्क यसरी निचोरेर यसरी निचर्दै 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 राख्ने, निचर्दै निचर्दै राखिने। मैले निचरिसकेको छु। निचरिसकेपछि यस्तो देखिन्छ। हेर्नु त कस्तो राम्रो देखिरहेछ नि त। यो एकदम सुक्खा हुन्छ, सुक्खा बनाउने यसै गरी निचर्ने मजाले। अनि अब अचारको लागि अगाडिको प्रोसेस अझै म चाहिँ अदुवा लिएछु। हजुरहरूलाई आवश्यकता अनुसार मिठो स्वाद अनुसार लिन सक्नुहुन्छ। अदुवा चाहिँ म कोरेर हाल्छु, एकदम मिठो लाग्छ मलाई। कोरेर अदुवा हाल्छु कति कतिखेर कचक्क यत्तिकै कोरेर हाल्ने अदुवा तासेर। अदुवा भयो। मैले चाहिँ 3 दाना आलु लिएछु। मेरो चाहिँ बच्चाहरूलाई पनि आलु मनपर्ने भएको भएर अनि मलाई पनि मनपर्छ र मैले 3 दाना लिएँ। हजुरहरूले थोरै लिन नि सक्नुहुन्छ मन पर्दैन भनेदेखि। त्यो चाहिँ मैले आफ्नो स्वादको लागि लिएको हो। आलु चाहिँ बोइल गरेर राखेको छु मैले। हजुरहरूले पनि बोइल गरेर राख्न सक्नुहुन्छ। अचारको लागि एकदमै मिठो, एकदमै टेस्टी हुन्छ। एकदमै हजुरहरूले पनि सोइजनको तेल, यो सोइजनको अचार बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो झान्नको लागि, अब झान्नु पनि पऱ्यो नि त अचारमा, झान्नको लागि चाहिँ मैले यो दिउरे यो बसालिसकेको छु। यो झान्ने नै हो, दाल झान्ने, अचार झान्ने, जे झाने पनि। त मेरो तयारी हुँदैछ। मैले छोप हालेँ। यो चाहिँ तिलको छोप हो, तिल र आलस दुइटै मिक्स छ, आलस र तिल मिक्सको छोप हो यो चाहिँ। मैले 2 चम्चा छोप पनि हालेँ। अनि हेर यता तेल तातिरहेछ, यसमा चाहिँ म मेथी हाल्छु। टक्क मेथी कालो कालो पार्नुपर्छ है, त्यहाँ मैले देखाएको छु हजुरहरूलाई। त्यो रातै बस्यो भने चाहिँ तितो तितो हुन्छ, त्यही भएर कालो बनाउनुपर्छ। अनि हेर मैले खोर्सानी कालो, मेथी कालो भइसकेपछि खोर्सानी नि हालेँ। अनि बेसार पनि हाल्छु। बेसार चाहिँ त्यो त्यहाँ तेलमा फुरायो भनेदेखि चाहिँ तितो बस्दैन, गनाउँदैन। त्यही भएर मलाई चाहिँ बेसार फुराएकै त्यसरी निकाल्ने बेला टक्क डढ्यो भने राम्रो हुँदैन, निकाल्ने बेला टक्क बेसार हाल्ने अनि झानिदिइहाल्ने। नुन हाल्ने आफ्नो आवश्यकता अनुसार कतिको नुन चाहिन्छ तपाईँहरूलाई। अचारको लागि अलि नुन लागेकै राम्रो हुन्छ। कागती निचर्ने अमिलोको लागि चट्ट पारेर आफू कति खानुहुन्छ, कतिको मनपर्छ अमिलो, अमिलो अमिलो पार्ने।
अनि ठिक्क चाहिने अनुसार नै त्यति चाहिँ मैले निचोरेको छु, किनभने मेरो त्यो अचारको लागि यति चाहिन्छ, त्यही भएर टक्क अचार ल हेर्नु है त, मैले मोलिसकेको छु। अचार फाइनल्ली बनिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एम्मी एम्मी क्या वाउ, कति मिठो मिठो छ नि। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ है यसै गरी, एकदमै मिठो, एकदमै मिठो हुन्छ। ल बनाएर एकचोटि ट्राई गर्नुहोला। धन्यवाद।